हेरौँ यता त हाम्रोतिर त हजुरहरूले भन्नुहुन्थ्यो अर्ग्यानिक कुखुरा पाइन्छ भनेर है, यसरी पाल्नुहुन्छ, यता टडेलातिर छोड्नुहुन्छ, लोकल गिरिराज जस्तो खाए पनि जे होस् कहिलेकाहीँ खानु मन लाग्यो भने चाहिँ यहाँनिर सकेछ क्या।
रातो झिक्दिनु
म बासिसकेँ, म चाँडो आउनु, चाँडो आउनु लिनु, म बासिसकेँ भनिसकेको थियो यो कुखुराले मलाई अघि नै।
हो ल, यो काट्दिन नि पर्छ तपाईँ
हाम्रो टोलतिर छोरा मान्छे छैन, काट्नु पऱ्यो भने काटेर लाने हो।
केही गर्नु पर्दैन।
एकजनाले कुखुरा बोकेछ यहाँ, एकजनाले यहाँ धनियाँ टिपेर ल्याउनु भएको।
धनियाँ उम्रिनु
तपाईँहरूले भन्नुहुन्थ्यो नि अर्ग्यानिक पाउँछ भनेर, यहाँ धनियाँ यति टिपेर भएका ठुल्ठुलो भएको रहेछ बिचरा, यहाँ बहिनीले दिनुभयो, धन्यवाद है।
कुखुरा कसले गर्ने? बाहिर काट्ने होला नि छोराले। हो न छिटो रोस्का मम्मी घरको टन्नै काट्नु।
धनियाँ र कुखुरा है, यो चाहिँ लोकल कुखुरा है। यहाँ कौसीमा चाहिँ भर्खर यस्तो खाले ठाडे खुर्सानी कौसीमा बोरामा रोपेको थिएँ होइन, कस्तो मजाले फलेछ। ल ठाडे छ, पिरो चाहिँ छ कि छैन है, एउटा टिपेर खानु पर्यो। फेरि कुखुरा किनेर मासु खानु मन लागेर कुखुरा ल्याएको, छोरा मान्छे जति सबै ड्युटीमा, छोरी मान्छेले यहाँ ब्युटी बनाउँदैछ कुखुरालाई।
पैसा ब्युटी अब।
अब मेरो छोरो कान्छो छोरोले काट्दै गइहाल्यो, जेठो छोरो कुखुरा देखेर डढाइहाल्छ। यहाँ बहिनीको भाइलाई जहिले पनि म लगाउँथेँ, यहाँ छिमेकी भाइलाई, बिचरा उहाँ भाइ पनि अब ड्युटीमा जान थाल्नु भइगयो। लास्टमा कुखुरा खानु मन लाग्दाखेरि त गङ्गा दिदीलाई त रित्तै भन्नु नमिल्ने, यहाँ बहिनीले बनाउनुहुन्छ फेरि, बहिनी फेरि हाल तलदेखि माथि, माथिदेखि सबै रेडी गरिदिनु भयो उहाँ बहिनीले है। उहाँ बहिनीलाई धेरै धेरै धन्यवाद छ। मैले चाहिँ यहाँ जाइँ पारेर कर्ची मर्ची हालिसकेको छु है, टक्क लाएर खुट्टीलाई चाहिँ। वाउ क्या दामी भएछ कर्ची मर्ची। ल मैले चाहिँ कर्ची मर्ची पनि पकाएर चाहिँ निकालिसकेँ है। यो कर्ची मर्ची चाहिँ टक्क लाएर खानेछु। आइपुग्यो। सिमु के गर्दैछौ तिमी? तरकारीहरू यहाँ दिदीले, यहाँ आइली दिदीले डल्ले खुर्सानी अचार पठाइदिनु भएको छ। अचार कचरामा यति धेरै पठाइदिनु भएको छ काइली बहिनीले। अब भात गम गम डल्ले खुर्सानी यहाँ यत्रो डल्ले खुर्सानी पनि धेरै भएको थियो नखाएको, बहिनीले त मगाइराख्नुहुन्छ नि त काइली बहिनीले, त्यही भएर यहाँ यत्रो अचार डल्ले खुर्सानी आज चाहिँ मस्तले मरससँग खाने भइयो। चिकन कुखुरा, यो चाहिँ हिजो मैले देखाएको थिएँ नि कुखुरा काटेको। यो के गरेको तिमीले?
त्यो त बफ हो।
ए यो बफ हो, यो पो हो त खुट्टी सुटी त होइन? ए ल ठिक छ, यो झोल है अहिलेलाई, अब खानलाई।
यो चाहिँ झोल भयो।
हेलो नमस्ते
हेलो नमस्ते, welcome back to our channel. आज चाहिँ हामीले यहाँ दिदीले यहाँ मम्मी ल यहाँ चाहिँ दिदीले पठाइदिनु भएको यहाँ बफको अचार हो।
च्यानल।
यो बफको अचार हो मम्मी पठाइदिनु भएको छ।
बफको अचार काइली बहिनीले पठाइदिनु भएको यो है।
यहाँ लोकल कुखुराको झोल छ, लोकल त के भन्नु र,
खुर्सानी पनि यसो भेटाघाटा गएको थिएँ त्यहाँ बहिनी बाटो, यसो ल दिदी लगेर खानुहोस् त भनेर भन्नु।
डल्ले खुर्सानी धेरै पछि
अनि डल्ले यहाँ छ कुखुराको खुट्टी, यो चाहिँ काटाङ कुटुङ है।
खुट्टा छ, कर्ची मर्ची भयो खाइसकेर हजुर राखेको छौँ।
अलिकति आधी चाहिँ खाइसकेर आधी यति छ।
अलिकति यहाँ छ फर्सीको मुन्टा अनि यहाँ टिमुरको अचार हालेर राखेको छु।
यो चाहिँ कुखुराको मासु है, लोकल कुखुराको मासु। हजुरहरूले भन्नुहुन्थ्यो नि त्यतातिर त अर्ग्यानिक अर्ग्यानिक पाउनुहुन्छ, खानुहुन्छ भनेर भन्नुहुन्थ्यो होइन। एकदम हो, ठिकै नै। यतातिर चाहिँ अलिकति अर्ग्यानिक चिजहरू चाहिँ एकदम खानको लागि पाउँछ, राम्रोसँगले खानु चाहिँ पाइन्छ।
पाउँछ क्या मजाले।
जे होस् त्यति धेरै अब सहर बजारतिरको जस्तो विषालु चिज चाहिँ खानु पर्दैन, अब जे होस् राम्रो राम्रै पाइन्छ होइन। यो अचार र भात, अचार भात, कुखुरीको मासुको झोल अनि फर्सीको मुन्टीसँग चाहिँ हामीले गम गम खानेछौँ।
अर्ग्यानिकै पाउँछ कि यतातिर चाहिँ।
अब मस्तले डल्ले खुर्सानी दामी चाहिँ।
डल्ले खुर्सानी
तिमीले चाहिँ जहिले घोप्टो पारेर हाल्छौ नि, यस्तो गरेर राख्ने हो यहाँ मस्तले होइन। ल झोल हाल, मासु हाल, झ्यामका झ्याम तोडौँ त।
हामीलाई फेरि यो कुखुरा चाहिँ फेभरेट हो हाम्रो चाहिँ,
बरु कुखुराको मासु चाहिँ एकदम मन पर्ने के, दामी मिठो लाग्ने। ल झोल हाल, झोल
यो चाहिँ फेभरेट हो क्या हाम्रो है,
झोल हाल,
एकदमै मिठो हुन्छ यो त।
दामी मिठो हुन्छ नि खानालाई चाहिँ।
हुन्छ ल
झिमा हालेर है मस्तले हम हम खानेछौँ। हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला।
हामी पनि सबैजना आरामै छौँ यहाँ हैन।
हजुर,
र जति पनि सम्पूर्ण विशेष हेरिदिनु भएको छ मित्र साथीभाइ जति पनि हेरिदिनु भएको छ सबैले माया गरिदिनु होला हाम्रो भिडियोलाई है, स्किप नगरी हेरिदिनु होला।
यति भन्दै खान्छु म त।
अब चाहिँ यति भन्दै खान्छौँ, डल्ले खुर्सानी देखाउँछौँ है।
यो डल्ले खुर्सानी खान मन लाग्यो।
मस्तले बफको अचार पनि हाल्नु पऱ्यो नि यहाँ, मस्तले दामी चालले हालेर ल खाऊ खाऊ खाऊ।
खायो है मम्मी।
मलाई भन्दा पनि उता जति पनि साथीहरूले हेरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ खान्छु है भन्नु नि, मलाई पो भनेछ खुर्सानी।
पिरो।
मुख त मजाले बिगार्यौ त। ल अब ढिलो नगरिकन भोक लागेको अवस्था छ, खान्छौँ है। वाउ, के साह्रो दामी भएछ हौ।
यस्तो हजुरहरूले नि यो ज्वानो हालेर यसरी बनाएर खानु यस्तो मिठो हुन्छ है मम्मी, मिठो लाग्छ मलाई।
हजुर मिठो हुन्छ। वाउ, खुर्सानी त ग्यास्ट्रिक जान्छ क्या मरि यो खुर्सानीले, दुई तिनवटा खाऊ त मान्छे जाला जस्तो छ फेरि।
यसको त बास्ना मिठो हुन्छ है अझै डल्लेको क्या।
बास्ना होइन, खुर्सानी पनि मिठो। यो खाँदैनौ कर्ची मर्ची
एउटा खुट्टा खानुपर्छ।
खुट्टा? एउटै त छ, एउटा खाइसकेँ मैले, आधी आधी गर। एउटा खुट्टा खानु पर्ला अरे, एउटा मैले हिजै खाइसकेँ।
ल यो त तलको खानु हजुर।
ल यो पनि तान खाऊ। खुर्सानी त के साह्रो स्वादिष्ट क्या। वाह, एउटा कुटी खाएर एउटा कुटी मजाले कर्ची मर्चीको। अस्तिहरू चाहिँ यसमा राख्नु पर्यो।
कर्ची मर्ची पनि मिठो भयो रहेछ।
कस्तो दामी भएको छ यो त झन् कम्ता मिठो होइन।
खाएको हजुरहरूले पनि जति पनि मन पराइदिनु भएको छ, कमेन्टहरू गरिदिनु भएको छ है, खुसी लाग्छ। उहाँ बहिनी अमेरिकामा भएको बहिनी अघि काइँली बहिनीसँग गफ गरिराख्नु भएको रहेछ। अनि
हेर्नुहुन्छ अरे हाम्रो नि। अरे
गङ्गा दिदीको पनि हजुरको पनि भिडियो हेर्छु नि हामीले, बुहारी फुच्ची हुनुहुँदो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो क्या। मलाई त भोक लागिसक्यो अनि हिँडेँ। अचार चाहिँ सोलिड बनाउने हो, काइँली बहिनीको काइँलीको अचार भनेर अचार हाल्नुहुन्छ काइँली बहिनीले है। जहाँ भए पनि अचार चाहिँ उहाँ बहिनीको चाहिँ जति पनि भिडियोमा हेरिदिनुहुन्छ, खानुभयो हुन्छ है, सम्पर्क गर्नुभयो हुन्छ। लास्टै मिठो दामी बनाउनुहुन्छ, चक्क अचार बनाउनुहुन्छ कि यसरी बफको पोहोरको अनि
विदेशमा पनि हुन्छ, पठाउन मिल्छ।
अल डेलिभर गर्नुहुन्छ उहाँले, नेपाल विदेश बाहिर सबैतिर।
सुप हालिदिउँ मम्मी, मासु थपिदिउँ,
गफ गर्दै खाना त
थपिदिउँ खाना।
पख। खुर्सानी त के साह्रो मिठो हो। कता लमजुङतिरबाट पो मगाएको अरे हौ
त्यतातिर लोकल पाउँछ होला क्या मजाको है।
बहिनीले।
त्यही भएर कस्तो पिरो मिठो।
त्यो खाना थपेँ है, बुहारीले पनि अलिकति थप।
मैले थोरै थपेँ।
म
थप हजुर हजुर खाने खाने।
छानेर भन्दा पनि म तिख्रातिर खाने हो क्या। अब फल मासु त नखाने नै हो रहेछ भाइ, तिख्रातिरको त। फल मासु हो कि नरहेछ, सबै ऊ मात्रै रहेछ, करङको मात्रै रहेछ। ल
अचार हालिदिउँ,
अचार नखाने, उ त्यो अचार खाने। मासु हालेको, मासु छ, फल मासु छ हालेको।
हाल्छु। अझ यो हड्डी हालिदिउँ।
खाऊ। धेरै भयो डल्ले खुर्सानी नखा, कानबाट धुवा निकाल्दे।
मिच्नु पर्यो अझै। के साह्रो मिठो हो।
कहाँ कहाँ हालिदिउँ त?
अलिक पछि खान्छु। मलाई त खाना सँगसँगै खानै मन लाग्दैन कि
खास त खाना सँगसँगै खाने हो।
हो। मलाई चाहिँ लास्टमा खानु मनपर्छ। तिमी खाऊ न। यस्तो मिठो भयो कि, यस्तो मिठो भयो कि, स्वादिष्ट क्या है। खुर्सानीले त खान लास्टै रुचाउने फेरि। साँच्चै भन्नुपर्दा कहिलेकाहीँ चाहिँ खाने बेला एक थरी हुँदैन, कहिले हेर त कति मिठो क्या। अचार त्यस्तै मिठो, खुर्सानी त्यस्तै।
आज सबै मिठो भयो होला है।
कुखुरा त कुखुरा भइहाल्यो झन्। आँखाबाट आँसु चुहियो।
भुटानमा के के छ? भुटानमा
कस्तो
के छैन खाने?
खाऊ न हालेर। सबै थोक छ, आन्द्रा भुँडी कलेजो मुटु सबै।
त्यसो त खान्न कि।
अनि के खान्छौ त बाहिरको?
यस्तै हड्डीहरू भएको त्यो उसहरू मात्रै, खुट्टा त्यस्तोहरू हो कि खानु त छैन क्या है।
भित्रको खान्छौ त भित्रको?
नखाने रहेछ।
खाऊ न।
मिठा खानुभयो, म त यो पनि सकिनँ।
खुर्सानी राख नफ्याँक है खुर्सानी त।
राख्छु। कस्तो मिठो क्या है।
कर्ची मर्ची त्यस्तै मिठो भएको है, अचार त्यस्तै मिठो, आन्द्रा भुँडी झन् मिठो, आन्द्रा भुँडीको झन् भित्रको झन् कति मिठो हुन्थ्यो होला। धेरै खाँदै यस्तै भन्नु त नहुने, त्यही पनि है मिठो चिजलाई मिठै भन्नु पर्यो।
यहाँ नै निकालिदियो। हड्डी अचार त्यस्तै पिरो। कस्तो गर्नु भयो। लु
आज त भोकाको बेला खाएर नि होला नि, स्वाद पऱ्यो कि है एकदमै।
गजबले खाइयो, मस्तले खाएँ, खाइयो।
ल
स्वाद त परिहाल्छ नि, भोक नलागे पनि यति त खाइहालिन्छ।
यो अनि हाम्रो उस नि भयो, फेभरेट नि भयो नि त, त्यही भएर मिठो खाले।
एकदमै
ल
मस्तले खाएर भ्यायौँ।
सकिसकेँ। Like share subscribe comment पनि गरिदिनु होला। अनि के कस्तो लाग्यो कमेन्ट पनि, फेरि के भएको होला है।
के भएको होला अरे, हामीलाई त बोल्नु नआएर होला, के भएको होला अरे भन्दैछ। यहाँ बोल्नु लागेछ बुहारीले बल्ल बल्ल, त्यही पनि घिच्रोबाट यहाँबाटै भित्र दबिरहेछ, यता निस्किन्छ।
ल आजको भिडियो चाहिँ हामी यहीँ गर्न चाहन्छौँ।
ल
लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला भन्दै आजको लागि हामी यहीँ गर्छौँ। बाई बाई भन्नु न त ल।
भन्ने र बाई बाई भन्ने कि अझै लास्टमा अझै गर्नु
स्किप नगरिकन हेरिदिनु होला। अनि
होइन, अरू कुरा पनि त छ नि त, छैन?
के कुरा
गफ गर्नु परेन हामीले त्यहाँ, पर्दैन।
पर्दैन क्या। ल
ल ल
बाई बाई भन्नु।
लु त सबैजनालाई अहिलेलाई यति नै हामीले बाई बाई भन्नु चाहन्छौँ। Bye bye, done.
Bye done.